नमस्ते, यहाँहरूलाई विष्णु पौडेल लम्सालको च्यानलमा हार्दिक स्वागत गर्दछु। युजल्ली यो च्यानलमा चाहिँ तपाईहरुले ट्राभल ब्लग अनि कहिलेकाहीँ डेली ब्लग अनि कविताहरू चाहिँ सुन्नुभएको थियो होला अनि पोडकास्टहरू पनि सुन्नुभएको थियो कहिलेकाहीँ। तर आज चाहिँ मैले यो सेतो पार्टीमा प्रकाशित विष्णु पौडेल लम्सालको कथा उसको फोन कसो नआउला, जुन उहाँको रियल स्टोरीमा आधारित कथा हो भने यो लभ स्टोरी चाहिँ मैले यहाँहरूलाई चाहिँ सुनाउन गइरहेको छु। ल, कथा चाहिँ मलाई एकदम राम्रो लागेर चाहिँ मैले यो वाचन गर्ने सोच बनाएको थिएँ। ल हामीसँगै चाहिँ रहनुहोला है त। ऊ मेरो साथीकै मामाकी छोरी थिए। एक हप्ताको लागि एउटा मार्केटिङ प्रोजेक्टको क्रममा हाम्रो भेट भएको थियो। पहिलो दिन कुन पहिरन लगाएकी थिए ठ्याक्कै याद छैन, तर फाइबर ब्यागमा पानी र छाता बोकेकी थिए। भर्खर पहाडको चिसो हावा खाएर आएकी केटी एक्कासी यस्तो गर्मीमा पसिना पसिना भएकी थिए। त्यही पनि छाताको सहाराले छाला डढ्न भने दिएकी थिएन। पसिनाको तपतपसँगै केही गरुङ्गा पाइलालाई जबरजस्ती लतारिरहेका थियौँ हामी। घाम र हिँडाइबाट थकान भएकी उसलाई अझ मेरा ती लगातारको प्रश्नले ऊ दिक्क मान्दै एकोहोरो जवाफ दिइरहेकी थिए। उसको जवाफले ऊ धेरै बोल्न नचाहेको स्पष्ट सङ्केत गर्दथ्यो, तर म बोलाउन छान्ने थिएन। कतिबेला त यस्तो लाग्छ कि घामको किरण, त्यो सिमेन्टी गरेको बाटो र मेरो बोलीले उसलाई लगातार प्रहार गरेर गलाइरहेको छ। म प्रश्न सोध्छु, ऊ उत्तर भन्छे, तर मलाई प्रश्न सोध्दिन। उसको लागि म छिमेकीले बजाएको रेडियो जस्तो भएको थिएँ, न त बन्द गर्न मिल्ने, न त भागेर कतै जान मिल्ने। म ऊबाट प्रश्नको अपेक्षा गर्छु, तर ऊ एकोहोरो उत्तर मात्र फर्काउँछे। म जवाब माग्छु त ऊ दिन्छे, म चुप हुन्छु त ऊ पनि चुप हुन्छे। जब म केही समय नबोल्दा उसको प्रश्न आउने आशामा एक दुई मिनट वातावरण एकदम मौन हुन्छ। ऊ केही बोल्दिन र आफ्ना प्रतिबद्धतालाई दागबत्ती दिँदै आफू पराजित भएको आभासले आफै प्रश्न सोध्छु, ऊ उत्तर दिन्छे तर प्रश्न सोध्दिने। यो क्रम जारी रहन्छ। हामी घर घर जान्थ्यौँ र उनीहरूको घरमा कुन टोयलेट क्लिनर, किचन क्लिनर, सिसा क्लिनर प्रयोग गर्छन् भनेर सोध्थ्यौँ र छुट्टा छुट्टै बसेर मोबाइलमा टिपोट गर्थ्यौँ। केही समय काम गरेपछि साँझ हुन लाग्यो। हामी अब छुट्टिनु पर्ने भयो। एक दिनको भेटमै म कति नजिकिन पुगेछु, अब एकैछिनमा छुट्टिन गाह्रो पर्ने। तैपनि उसलाई लामो लामो बाटो हिँडाउँथेँ र उसँगको पल लम्बाउन खोज्थेँ। उसलाई कर गर्थेँ, केही समय बसौँ न भन्दै। उसले इन्कार गर्थे, आखिर मानुस पनि किन? ल है मणिग्राम, भलबाडी, कटियावा, भैरवा, सुनौली भन्दै खलासी दाइले आफ्नै प्राकृतिक माइकको सहाराले भनिरहे। ऊ त्यही गाडीको सिँढीबाट माथि उक्ली र मन्द मुस्कानले ल गएँ है भन्दै मलाई बिदा टक्राई। म पनि केही उछुट्टिएका दाँत देखाएर अनुहारको पीडालाई लुकाएर पुगेपछि कल गर है भने। ऊ अब गाडीभित्र मानिसको हुलमा मिसी। बस बिस्तारै हिँड्यो। मेरा आँखाले पनि उही बसलाई पछ्याइरह्यो। एकैछिनमा बस देखिन छाड्यो। उतिर कष्ट गरेर हेरिरहेका मेरा आँखाले विश्राम पाए र मेरा खुट्टा आफ्नो गन्तव्यतिर सोझिए। गोजीबाट बटारिएको इयरफोनलाई कष्ट गरेर फुकाउन थाले। जति गर्दा पनि पुरै नपुगेपछि त्यही अलिअलि अल्झिएको इयरफोन मोबाइलमा घुसारे र फत्तेमान राज भण्डारीको यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले गीतमा झुम्दै डुब्दै उसैलाई सम्झिँदै म कोठामा पुगेँ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
दुई दिनपछि हाम्रो पुनः भेट भयो। पहिलो दिन जस्तै पुरानै क्रिया नै दोहोरियो। पहिलेको जस्तै गर्मी, पहिलेको जस्तै घर घर जाने र डाटा लिने अनि छुट्टा छुट्टै बस्ने। पहिलेको जस्तै म धेरै बोल्ने, ऊ उत्तर मात्र दिने, प्रति प्रश्न नगर्ने। बस पहिलेको भन्दा फरक थियो त केवल हाम्रो सम्बन्ध। पहिलो दिन अन्जान ऊ आज भेट्दा आफ्नै मान्छे भेटे जस्तो लागिसकेको थियो।
को हो कसरी भेट्नेबाट कति बेला यी आँखाले उसको अनुहार हेर्न पाउला र यी कानले उसको बोली सुन्न पाउला भइसकेको थियो। या भनौँ छोटो समयमै म उसँग एक किसिमको नजानिदो तरिकाले आत्मीय महसुस गर्न थालिसकेको थिएँ। पहिलेभन्दा अलि जिस्काउँथेँ, नजिक हुन खोज्थेँ। ऊ मन्द मुस्कान छर्थी। उसको मुस्कानले जिस्काउन चाहिँ थप प्रेरित गर्थ्यो। मैले आफू पसिनाले पुरै भिजेको देखेको थिएन, तर ऊ अनुहारको अलिअलि पसिना रुमालले पुछ्थी। घामले उसलाई निकै गाह्रो गाह्रो भए जस्तो लाग्थ्यो। यसलाई यस्तो काममा लगाएर मैले गल्ती गरेँ, उसलाई पीडा दिएँ कि जस्तो आभास हुन्थ्यो। बेला बेलामा सोच्थेँ, म जस्ता साथीहरू केटीलाई बाइकमा घुमाउँछन्, म घाममा छाता ओढ्दै बाटोमा पसिनाको रेखा कोर्दै उसलाई हिँडाइराखेको छु। अरू साथी महँगो रेस्टुरेन्टमा लैजान्छन्, म उसलाई दिनभर समोसा र त्यही 20 रुपियाँको चियामा टारिरहेको छु। बेला बेला आफैलाई हेर्थेँ र लाग्थ्यो कतै ऊ मसँग असजिलो त महसुस गरेकी छैन। म उसलाई असहज भए नभएको सोध्थेँ, तर उसले असहज नभएको भन्थे। तर यदि असजिलो भए पनि कसरी भनोस् बिचरीले। म उसँग जिस्कन्थेँ, उसँग नजिकिन खोज्थेँ। मलाई उतिर तानिरहेको थियो, तर बीचमा हाम्रो सम्बन्धको ठुलो पर्खाल खडा हुन्थ्यो। मलाई मन थियो उसको हात समाएर हिँड्न, मलाई मन थियो एक किसिमको मायाको स्पर्श लिन, तर म उसको मायामा नजानिदो तरिकाले परे पनि ऊ मलाई साथी नै सोच्थे र म पनि उसलाई साथी नै भन्थेँ। म सोध्थेँ, यदि मैले तिमीलाई प्रपोज गरेँ भने तिमी के जवाब दिन्छौ नि? ऊ म लभमा बस्दिनँ नै भन्थे। हुन त ममा के नै छ र है तिमीले माया गर्न मन पराउन भनेर आफूलाई सानो बनाएर प्रश्न गर्थेँ। उसले होइन, म कसैलाई नै माया गर्दिनँ, पहिलो मायाले धेरै कुरा सिकायो, म मागी विवाह गर्ने भनेर केही कूटनैतिक र केही मलाई सहानुभूति मिश्रित जवाब फर्काउँथे। ऊ हिँड्न गाह्रो मान्थे, तर म उसलाई जबरजस्ती हिँडाउन खोज्थेँ। छिटोभन्दा पनि लामो बाटो हिँडाउँथेँ। सधैँ लामा लामा पाइला सार्ने म उसँग छोटा छोटा पाइला अघि सार्थेँ। ऊ मभन्दा अघि बढ्थे र मलाई पर्खेर केटा भएर नि कस्तो हिँड्न नसकेको भनी मलाई गिज्जाउन खोज्थे। तर मलाई खेल बराबरी भएर खेललाई इन्जुरी समयमा लान थियो। मलाई अझै लामो समय उसँग बिताउन थियो। यसै गर्दै उसँगको 4 दिन पुरा भयो। आज उसको अन्तिम दिन थियो, अर्थात् भोलि अर्को साथी मसँग आउने थिइन्। उसलाई भोलि पनि तिमी नै आऊ भनेर बिन्ती टक्राएँ, तर उसले साफ साफ अस्वीकार गरी। ऊ भैरवा बस्ती भने म बुटोल। केवल उसँग कुरा गर्नकै लागि उसँगै बसमा जान्थेँ। ऊ मलाई नकार्थे। हामी भैरवा झर्थ्यौँ। ऊ कोठामा जान्थे, म भने जेब्रा क्रस गर्थेँ र बुटोल फर्कन्थेँ। उसँगको अभाव हुँदा म उसको गहिरो प्रेममा रहेको बल्ल आभास पाएको थिएँ। 4 दिनमै म उसँग कति नजिकिएको रहेछु। अब त ऊ बिनाको दिनहरू शून्य शून्य लाग्न थालिसकेको थियो। उसको आवाज सुन्न मन लाग्थ्यो, उसलाई हरपल हेर्न मन लाग्थ्यो। उसलाई अर्को दिन भेट्न विशेष समय मागेँ। उसले केही समय नाइनास्ती गरे पनि अन्तिममा मलाई एकछिनमै भेट्न राजी भई। ऊ भेट्ने कुराले मनमा एक किसिमको उमङ्ग छाएको थियो, तर म उसलाई मनको कुरा भनौँ कि नभनौँ भन्ने कुराले दोधार बनाएको थियो। म सधैँ आफूलाई ऊ सामुन्ने कमजोर नै ठान्थेँ। उसले मभन्दा धेरै राम्रो केटो पाउन लायक छ जस्तो लाग्थ्यो। एक त विवाह हुन उमेर पुगेकी केटी, अनि म जसको अहिलेसम्म केही छैन। यदि मेरो प्रपोज एक्सेप्ट नै गरे पनि मैले उसलाई खुसी बनाउन सक्दिनँ जस्तो लाग्थ्यो। लभ परे पनि विवाह गर्ने तत्काल अवस्था नभएकोले उसलाई धोका दिने अवस्था आए म कहिल्यै आफूलाई माफ गर्ने थिएन जस्तो लाग्थ्यो। उसँग सँगसँगैको उमङ्ग सँगसँगैको त्यो उकुस मुकुसले मलाई पसिना पसिना बनाएको थियो। अझ त्यति राम्रो साथी मैले प्रपोज गर्दा गुमाउन सक्ने खतरा त छँदै थियो। त्यही पनि मेरो स्वभावैले म कुनै पनि कुरा दबाएर राख्न सक्दैन। कुनै न कुनै समयमा त्यो विस्फोट भएरै छाड्छ। ऊ र म एक रेस्टुरेन्टमा भेट भएका थियौँ। कोठाभित्र ऊ र म मात्र थियौँ। पहिला केही रमाइलो नै गर्न खोज्ने ऊ, म आज ऊ सामु एकदम भावुक महसुस गरेको थिएँ। उसको बोली सुन्दा, उसलाई हेर्दा नै खै किन हो म भावुक हुन्थेँ। ढोका ढकढक पार्दै वेटर आयो र के लिनुहुन्छ भन्यो। मैले मेनु सरर पढे जस्तो गरेँ र सधैँ जस्तो मोमो र स्प्राइट अर्डर गरेँ। उसलाई हेरेँ, ऊ केही नर्भस देखिन्थे। मेरो सामुन्ने बसेकी उसलाई मैले आफ्नो नजिक बोलाएँ, तर उसले इन्कार गरिरही। धेरै कर गरेपछि ऊ मेरो छेउ आउन तयार भई। उसको हात टेबलमा राख्न भने। उसको हत्केलामा मेरो हात राखेँ। उसको अनुहारमा हेरेँ, उसले केही अप्ठ्यारो महसुस गरिरहेकी थिए, हात हटाउन खोजे जस्तो, मुन्टो निहुराए जस्तो। तर पनि मैले उसलाई हेरेँ। उसले मुन्टो अर्को दिशातिर फर्काई। लाग्छ त्यति बेला मेरा आँखामा आँसु झर्न ठिक्क थियो। मुटु ढुकढुक गरिरहेको थियो। एक किसिमको डर र उकुसमुकुसले भरिएको थियो। आँखा चिम्म गरेँ र गुम्सिएका भावनाहरू उसामु खनाउने कोसिस गरेँ। मलाई थाहा छ म तिम्रो लागि डिजर्भ नै गर्दैन, तर म तिमीलाई नभनी भन्न सक्दिनँ। तिम्रो मायामा कसरी परेछु थाहा नै छैन। म तिमीलाई मन पराउँछु। I love you. मेरो प्रस्तावले ऊ शिथिल र राति पिरी भई। उसले केही शब्द पनि निकालिन। अघिसम्म अलिअलि भए पनि बोल्ने ऊ अब चुप थिए। ऊ मलिन थिए। ऊ अप्ठ्यारो मानिरहेकी थिए। ढोका ढ्याकढ्याक भयो। मैले उसको हातबाट मेरो हात हटाएँ। वेटरले मोमो र स्प्राइट दियो। उसले मेरो प्रेमको मौन अस्वीकार गरी। उसलाई गाह्रो भएको महसुस गरेँ। उसलाई पहिलाको ठाउँमा नै गएर बस्न आग्रह गरेँ। उसले मुन्टो झुक्राएको थिए। म पनि केही अँध्यारो र पानी पर्न लाएर धुम्म भएको मौसम जस्तो अनुहार लिएर बसेको थिएँ। किन के भयो? दुखी बनाए जस्तो लाग्यो क्या तिमीलाई? मैले अवस्था सामान्य बनाउन खोजेँ। त्यो त लागिहाल्छ नि, मेरो कारणले कसैलाई दुखी बनाउन पर्यो भन्ने, उसले उत्तर दिए। धत, त्यस्तो नि सोध्छन्, प्रपोज त कतिले गर्छन् नि, अनि सबैलाई एक्सेप्ट गर्न सकिन्छ त? मोमो खाऊ खुरुक्क। मोमो दुवैलाई मन पर्थ्यो। भोक पनि लागिरहेको थियो, मिठो पनि होला। तर खै त्यो मोमो यस्तो लागिरहेको थियो कि कसैले सजाय सुनाएर जबरजस्ती खान भन्दैछ र हामी त्यही सजायको भागीदार बनिरहेका छौँ। म उसलाई रिलेसनमा नबसे पनि राम्रो साथी त बन्न सक्छौ नि भन्थेँ। ऊ त्यसमा मलाई विश्वस्त तुल्याउँथे। हामी खाना खाएपछि बाहिर निस्क्यौँ। केही समय हामी अडियौँ। मलाई उसलाई बिदाई गर्न पटक्कै मनले मानेको थिएन। मलाई थाहा थियो यो हाम्रो अन्तिम भेट हुनेछ भनेर। साथी बन्छु भने पनि ऊ मसँग मेसेजमा र फोनमा बोल्ली भन्ने सङ्कोच नै पैदा थियो। ऊ बिदाबारी भएर चोकसम्म बस भेटाउन हिँडे। उसले मलाई पछाडि फर्केर हेर्छ कि भन्ने आश थियो, तर त्यसो गरिन। म उसलाई हेरिरहेको थिएँ। उसका पाइला पाइला गनेको थिएँ। लाग्छ उसले फेरेको श्वास म अनुभव गरिरहेको थिएँ। म पनि रुममा जानलाई फर्किएँ, तर खै मनले मानिरहेको थिएन। यसरी कि 100 मिटरको दौडमा भाग लिएको छु। मलाई मान्छेले अचम्मले हेरिरहेका थिए। लाग्छ उनीहरूले कुन पाखे रहेछ भनिरहेका थिए होला। मलाई त्यसले केही फरक पार्ने कुरा थिएन। मैले वास्ता गरेको थिएन। मलाई बस मेरो मायालाई भेटाउनु थियो। बस उसलाई फेरि अन्तिम पटक माया पोख्नु थियो। मलाई उसको मायाको गुरुत्व बलले तान्यो। म उत्तिरै हुत्तिएँ। किन के भयो र? उसले आत्तिएको भावमा भनी। कस्तो बिर्सिएको है, मलाई नि भैरवा पुग्नु थियो नि। स्वासा गर्दै बसमा चढेँ। सत्य के भने मलाई उसँगै केही समय व्यतीत गर्नु थियो। उसँगको त्यो स्वर्गानुभूति हुने पललाई अझै लम्बाउनु थियो। उसँगको त्यो अन्तिम पल स्पर्शले मायाको अनुभूति गर्ने मसँग अधिकार नभए पनि उसामु मेरो भावना र मेरो हृदयदेखिका शब्दले म माया पोखिरहेको थिएँ। ऊ बस मेरो कुरा उदासीन हुँदै सुनिराखेकी थिए। ऊ मसँग यस्ता कुरा नगर्नु भनेर भन्न सकेकी थिएन। ऊ सुनोस् नसुनोस् म जबरजस्ती आफ्नो माया पोखिरहेको थिएँ, तर ऊ त्यसलाई उठाएकी थिएन, बरु त्यसलाई नै कुल्चिरहेकी थिए। म बुझ्छु, कुल्चनु पनि उसको बाध्यता थियो। म उसलाई तिमीले गल्ती नगरेको भनेर सम्झाउँथेँ र कमसेकम साथी बनेर बोल भनेर म उसलाई भिख माग्थेँ। उसले त्यसमा आश्वासन पार्थे। कति छिटो भैरवा आइपुगेछ। ऊ बसबाट ओर्ली, म अगाडिको चोकमा ओर्लिएँ। पहिलाको जस्तै जेब्रा क्रसिङ गरेँ अनि उति बेलै बुटोलतिर फर्किएँ। फर्किँदा बसमा आँखा चिम्म गर्दै काल्पनिक दुनियाँमा रमण गरेँ। म उसलाई आँखाले भ्याउन्जेल हेरिरहेँ। आँखाले देख्न छाडेपछि पनि आफै काल्पनिक ठाउँ बनाउँदै त्यसमै म ऊ हिँडिरहेको चित्र आँखामा सम्झन्थेँ। जाँदा मसँग सबै थोक थियो, म पूर्ण थिएँ, तर फर्कँदा म एक्लो थिएँ। उसँग हुँदा वर्तमानमा रमाउँथेँ, तर अहिले वर्तमानमा कम, भूत र भविष्यमा ज्यादा बाँचिरहेको थिएँ। लागिरहेथ्यो उसलाई छोडेर फर्कँदैछु, तर ऊ अब कहिले पनि मसँग हुने छैन। हामी अब कहिले घाममा पसिना चुहाउँदै हिँड्न पाउने छैनौँ। उसलाई जिस्काउन पाउने छैन, शब्दले भए पनि माया पोख्न पाउने छैन। ऊ मबाट गई, तर उसका यादहरू जीवित छन्, ताजा फिल्म बनेर आँखामा प्रदर्शित हुन्छन्।
उसले मेरो प्रेमको अस्वीकार गर्दा केही दुखी भए पनि आफूलाई हलुका महसुस गरेको थिएँ। उसबाट मैले उपयुक्त उत्तर नपाए पनि कम्तीमा मेरा केही प्रश्न सकिएका थिए, तर ती पूरा भने थिएनन्। म उसलाई म्यासेज गर्थेँ, ऊ एकहोरो म्यासेज रिप्लाई गर्थे। म कलको प्रस्ताव गर्थेँ, ऊ साफ साफ इन्कार गर्थे। तपाईँले कर गरे ब्लक गरिदिन्छु भन्ने धम्की दिन्थे। ऊ सुन्न चाहने थिएन, तर म आफ्नो सबै कुरा सबै पीडा सेयर गर्थेँ अनि एकैछिनमा पछुताउँथेँ। जसले मलाई सुन्दैन, जसले मेरो आँसुलाई अपमान गर्छ, त्यसलाई म किन आफ्नो पीडा सुनाइरहेको छु? तर अब ऊ मसँग जुनसुकै माध्यममा जोडिन्थे, म उसँग एकदम भावुक हुन्थेँ र सबै पीडा सुनाउँथेँ। मैले 10 पटक उसको नाम लिएर बोलाउँथेँ, उसले एक पटक हजुर भन्थे अनि अर्को प्रश्नको जवाब दिने थिएन। म सायद 1 करोडको चिट्टा परे पनि त्यति खुसी हुँदिन थिएँ होला जति मैले 10 पटक उसको नाम लिएर बोलाउँदा एक पटक हजुर भनेर रिप्लाई आउँथ्यो। उसलाई म आफ्नो बनाउनको लागि पछि परेको थिएन, बस साथी बनेर बोलोस्। मलाई उसलाई आफ्नो बनाउने आँट थिएन, बस उसको बोली सुन्नु थियो, उसँग सबै पीडा सुनाउनु थियो, मलाई उसै गरी उसँग हराउनु थियो। तर खै उसले मेरो कुरो बुझ्ने थिएन। ऊ बिस्तारै मबाट टाढिन्छे। म्यासेन्जर, फोन, वाट्सएप सबैतिरबाट मलाई ब्लक गर्छे। म आफूलाई थाम्न सक्दिनँ, उसैको म्यासेज बक्समा गएर म्यासेज गर्छु। व्यस्त भने पनि दिनमा 2-3 पटक फोन गर्छु। म महिनाको 10 दिन जति भैरवा जान्थेँ। उसको दाईको पसल बाटोमै पर्थ्यो। उसले सम्पर्क गर्ने मसँग कुनै माध्यम नै थिएन। म उसको पसल भएकोतिर झ्यालको सिट पाए मात्र सिटमा बस्थेँ, नत्र जति घन्टा पनि गाडी कुर्न तयार हुन्थेँ। जब जब उसको पसल नजिक आउन थाल्थ्यो, उसलाई देख्न पाइने आशले नजर सिसा बाहिरबाट एक सेकेन्ड पनि हटाउने थिएन। एक दिन त्यस्तै झ्यालबाट हेरिरहेको थिएँ। ऊ पसलमा बसेर अरू साथीसँग कुरा गरिरहेको थिए। गाडी केही समय रोकियो, उसलाई हेर्न पाएँ। ऊ कति खुसी देखिन्थे, राम्रीको त कुरै छोडौँ। म उसलाई सिसाबाट हेरिरहेको थिएँ। उसले पुलुक्क मुन्टो मतिर फर्काई। मैले पनि सिसाबाट मुन्टो हटाएँ। धेरै समय यसरी नै हिँडेको छु। त्यसपछि एक दुई पटक झलक्क देखेको थिएँ। पछि पसलमा ऊ देखिन छाडेको पनि धेरै भएको थियो। पसलमा उसको दाइ मात्र हुने गर्नुहुन्थ्यो। त्यही पनि म उसलाई हेर्न पाइने आशमा झ्यालमा बस्न छाडेको थिएन। तर पछि त्यो पसल बन्द देखिन्छ। सटर बन्द भएको धेरै महिना भयो। म अझै पनि उसलाई देख्छु कि भनेर उसै गरी यात्रा गर्छु, तर सटर बन्द नै हुन्छ। बन्द सटर हेर्दा पनि ऊ त्यहीँभित्र साथीसँग हाँसी हाँसी कुरा गरेको झलझली आँखा वरिपरि घुम्छ। यसरी नै वर्षौँ भयो। बाटोमा हिँड्दा ऊ देखिन्छ कि जस्तो लाग्छ। मोबाइलको रिङ बज्दा उसको फोन आयो कि जस्तो लाग्छ। आँखा बन्द गर्दा ऊ मेरो नजिकै याद बनेर आउँछ। उसको छायाले मलाई पछ्याए जस्तो लाग्छ। आशा छ एक दिन उसलाई यी आँखाले कसो नदेखुला। झुक्किएर भए पनि उसको फोन कसो नआउला। कुनै दिन त ऊ पनि मसँग कुरा गर्ली। मेरा दबिएर रहेका र अनुत्तरित प्रश्नको उत्तर म कसो नपाउला। धेरै वर्ष भयो, तर अझै पनि उसलाई देख्न पाइने आशामा उसको दाईको पसलमा बसबाट चियाइरहन्छु। लाग्छ एक दिन त उसलाई सटरभित्र उसै गरी मुस्कुराएको कसो नदेखुला। लाग्छ एक दिन त उसलाई सटरभित्र उसै गरी मुस्कुराएको कसो नदेखुला। हस् त, धन्यवाद।